र यसरी नै मेरो दिनचर्या शरीर चलिरहेको छ। सुसीको भइसकेपछि एक्लै घर आयो, बस्यो, खायो, लुगा यही लाएर बनाएको छ भने त अब हामीलाई थाहा हुँदैन है, अब तर त्यो गनाएको हुँदो रहेछ क्या जाने जति। ल साथीहरू, welcome to the new episode. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु है। म चाहिँ घर आएर यताउता गरेर फ्रेस भएर चाहिँ अहिले चाहिँ खाना बनाउँदैछु। के को मासु भन्दाखेरि ट्यान ट्यान अलिक मैला होला है साथीहरू। र हड्डी मासु के हुन्छ नि, हड्डी मासु, हड्डी मासु तपाईँहरू खाने भयो भने है साथीहरू, हड्डी मासु do you know, कुखुराको त हुन्छ नि गेमु सुपामा पाउने के, त्यो हड्डी मासु चाहिँ ल्याएर अब खाना लागेको साथीहरू। के गर्नु, रातिको 9 बजिरहेछ होइन, रातिको 9 बजिरहेछ। भोलि बिहान फेरि 8 बजेबाट काम छ, 6 बजे उठ्नु पऱ्यो। त्यही भएर अब खाएर ड्यामडुम ड्यामडुम सुतिहाल्नुपर्छ साथीहरू। के अरे खसीको मासु भन्न चाहिँ मिल्दैन साथीहरू, यो चाहिँ हड्डीको मासु, हड्डी हड्डी कुखुराको, लोकल कुखुरा भनौँ न त्यस्तै। र त्यस्तो नेपाल जस्तो चाहिँ हुँदैन, तर यो पनि है मिठो चाहिँ हुन्छ। र यसरी नै मेरो दिनचर्या शरीर चलिरहेको छ। सुसीको भइसकेपछि एक्लै घर आयो, बस्यो, खायो, सुत्यो, काममा गयो, आयो, त्यही हो काम, त्यही हो साथीहरू। अब के हुनु त। अनि तपाईँहरूको के छ कस्तो सुनाउनु, कमेन्ट गर्नु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु, सबै चिज गर्नु न हौ। अब घर बस्दा बस्दा दिमाग ह्याङ भइसक्यो, के गरौँ के गरौँ भने मोबाइल पनि कति स्क्रोल गर्ने कति स्क्रोल गर्ने, जस्तो आउँछ त्यस्तै, जस्तो आयो त्यस्तै प्रस्तुत गरेँ है मैले यो भिडियो चाहिँ, जस्तो आयो त्यस्तै प्रस्तुत गरिदिन्छु, जस्तो आयो त्यस्तै ट्याक्क हालिदियो, क्यापकटमा टक्क काट्यो, यसरी प्रस्तुत गरिदिन्छु। अब म यो अब त्यस्तो काटेर त्यो होइन फिल्टर सिल्टर युज गरेर त्यस्तो चाहिँ गर्दिनँ साथीहरू, अब जस्तो आयो त्यस्तै प्रस्तुत गरिदिन्छु म। किनकि अब घर बस्दा बस्दा नि वाक्क भइसक्यो क्या साथीहरू। बस्दा बस्दा भन्नाले नि भनौँ न एउटा हुन्छ नि त, काममा गयो 8 घन्टा, दिनमा 24 घन्टा हुन्छ होइन, अनि 24 घन्टामा अब रातिको 10 बजेदेखि बिहानको 6 बजेसम्म भनेको कति घन्टा भयो तपाईँको, 10 घन्टा भनौँ न, 10 घन्टा भयो। 10 घन्टामा 10 घन्टा सुतिन्छ होइन, 10 घन्टा सुतिसकेपछि 8 घन्टा चाहिँ 8 घन्टा प्लस 1 घन्टा ब्रेक गरेर 9 घन्टा चाहिँ 19 घन्टा चाहिँ मेरो काममा बिजी हुन्छु। त्यो गरेर मेरो चाहिँ 19 घन्टा गयो। 20 21 22 23 24, अनि 5 घन्टा चाहिँ के गर्ने भन्ने कुरा भयो कि। 5 घन्टा चाहिँ रेस्ट गर्ने कि, रेस्ट गरे पनि 5 घन्टा त गरिँदैन नि त। रेस्ट गर्ने भनेको मोबाइल स्क्रोल गर्ने, स्क्रोल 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 गर्ने, खाना बनाउने, खाने, बस्ने, नुहाउने, के गर्ने, रुम सफा गर्ने, त्यही हो नि त 5 घन्टामा। त्यो 5 घन्टा पनि यस्तो भयो कि 5 घन्टा एकैचोटि लस्करै पाएको भयो भने एउटा आफ्नो ठाउँमा हुन्छ कि होइन। तर पनि अब कस्तो भन्दाखेरि चाहिँ जतिखेर मोबाइल मात्रै स्क्रोल भयो कि कामबाट आइसकेपछि के, स्क्रोल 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 स्क्रोल, 10 घन्टा सुत्छु भने पनि 10 घन्टा पनि सुतिन्न होला, 4 घन्टा 5 घन्टा सुत्छु, 10 घन्टा त मोबाइल स्क्रोल गरेर सुतिन्छ होला क्या। त्यही भएर म चाहिँ के सोचेँ भन्दाखेरि भिडियो बनाउँछु, जस्तो आउँछ त्यस्तै प्रस्तुत गरिदिन्छु। र एडिटिङ गर्न नि मजा भयो, हेर्नलाई पनि मजा भयो, एउटा मेमोरी भयो। त्यही भएर यो चाहिँ भिडियो मैले यसरी बनाएको छु। जस्ट माइन्ड नगर्नु होला साथीहरू, जस्तो आयो त्यस्तै प्रस्तुत गरिदिन्छु म साथीहरू। अब खाना बनाउँदैछु, खाना बनाएर भ्याएपछि खाने बेलामा भेटौँला है त। ल बाई बाई। हेलो साथीहरू, अब म चाहिँ भात खाएर बसेर ब्रुस सुरुस गरेँ, अब मुखसुख धोएर बस्नु लागेको साथीहरू। के गर्नु, जापानको लाइफ, सिङ्गल लाइफ रक्स भने जस्तो भइरहेको, सिङ्गल लाइफ रक्स साथीहरू, रक्स। उ उ उ अब मुखसुख धुने, ब्रुस गरेँ, अब सुत्दिने। अब के फेस वास त गर्नु पऱ्यो, फेस वास त गर्नु पऱ्यो है साथीहरू। के गर्नु, मेरो चमत्कार हेर्नु है साथीहरू है, अहिले म यस्तो छु होइन, म face mask, face wash use गर्छु यो होइन, अहिले अर्कै देखिन्छ है होइन, यो वाइट छ होइन, युज गर्छु। अब कस्तो देखिन्छ है मलाई है साथीहरू, हेर्नु होला फेस वासको कमाल कस्तो हुन्छ।
जस यस्तो फेसवासहरू नि गर्नुपर्छ साथीहरू यार, दिनभरिको मैला टाँसिया हुन्छ। अनि पहिला पहिला त बच्चामा त है त्यो हुन्छ नि लक्स साबुन होइन, अरू के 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 लाइफ बोय भन्ने के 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 नेपालमा भन्छ नि, त्यस्तोले फर्र धोयो अनि पुरा उस गरिदिन्थ्यो कि, लाएरै हिँडिन्थ्यो कि, धोएर च्याट्ट पारेर हिँडिन्थ्यो, तर फेरि फुस्रो हुन्थ्यो। यस्तो थाहा थिएन। ल है साथीहरू, यस्तो देखेछु, यस्तो देखेछु। अब म मुख धुन्छु, कस्तो देखिन्छ हेर्नु है। ल साथीहरू, मलाई कस्तो देखियो? अहिले त अलि रातो रातो देखियो पखाउनु, म अलिकति उज्यालोमा जान्छु है। त्यहाँ साथीहरू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अलि रातो छ कि, त्यही भएर होइन, अलिक उज्यालोमा गइदिउँ, कस्तो देखिन्छ त। कस्तो देखियो? राम्रो देखियो कि देखिएन पर्न त अझै म मुख पुस्छु मजाले। ल साथीहरू, भन्न सक्नुहुन्छ अब कस्तो देखियो र कस्तो भयो अब। ल साथीहरू, यस्तै छ जिन्दगी। ए बस्यो, खायो, मुख धोयो, सुत्यो। अब भोलि बिहान चट्ट उठ्ने, अब भोलि बिहान उठेर भिडियो कन्टिन्यू गर्छु। ल साथीहरू, आजको लागि अब गुड नाइट। के हो ओचकारे सामादेस्ता ओचकारे ओचकारे ओचकारे। बाई बाई साथीहरू, भोलि बिहान उठेर भ्लग कन्टिन्यू गर्छु। ल बाई बाई। साथीहरू, good morning, good morning, good morning सबैजनालाई। फेरि काम सुरु भयो, काम सुरु भयो। अब बिहानको 8, 7:30 भइरहेछ। अब 8:45मा छिर्नु कि 7:45मा छिर्नुपर्छ साथीहरू। काम हान्नुपर्छ बाजासम्म। अब जाँदाखेरि यस्तो हुन्छ, आउँदाखेरि जाँदा त वाउ, आउँदाखेरि यस्तो, जाँदाखेरि लुरुक्क भएर जानुपर्छ। तर फेरि काम नगरी नगरी है मजाले के हुन्छ नि त, बसी बसी खान पाउने दिन कस्तो हुन्छ होला। ला यो त चिसो रहेछ नि त, हिजो धोइदिएको थिएँ, अहिले त चिसो रहेछ। के गर्नु साथीहरू, काम पनि गर्नु पऱ्यो। अब इचिमिची घामभरि मास्यो, तर नजिक भएपछि चाहिँ फाइदा यही के, एकदम छिटो भनौँ न 30मा हिँड्यो नि 35मा हिँड्यो नि भ्याइन्छ है। अब त्यो माथि जानुपर्छ, 2 घन्टा साढे घन्टा अगाडि निस्किनुपर्छ। त्यही भएर ठिकै छ साथीहरू। अब जे भने अब परदेशी जीवन दुःख त गर्नै पर्यो है, दुःख नगरिकन त सुख त आउँदैन। त्यही भएको भएर कारण साथीहरू काम मात्रै चाहिँ गर्नु पर्यो। फेरि मिलेको छैन क्या साथीहरू, यस्तो छ कि फेरि कति झरिहाल्छ कि फेरि। आसला हुन्छ नि एउटा कुरा के साथीहरू, जस्तै अब हामीलाई के हामी त नेपाली हो नि त, नेपालीहरूले अब तरकारीमा होइन मसला ससला हाल्छ नि त, कडा हाल्छ नि त, बेसार सेसार। जापानिजहरूले त्यसो हाल्दैन। तर त्यो हामी खाना बनाउँदाखेरि यो टाँसिएको हुन्छ नि त, टाँसिएको भन्नाले अलिकति यो गन्ध आएको हुन्छ नि त, हामीलाई थाहा हुँदैन तर बाहिरी मान्छेलाई थाहा हुन्छ नि त। त्यस्तै काममा आउँदाखेरि त्यो हुन्छ नि त, ताबे मुनोको चुतुक्क कुसाइ भयो भन्छ क्या। त्यो भएर चाहिँ रुम स्प्रेहरू अनि यो खाना बनाउँदाखेरि त्यो हुन्छ नि एप्रोन बनाएर अनि त्यो हुन्छ नि त, जस्तै तपाईँको किचनबाट चाहिँ उतापट्टि नगओस् कि अब भनौँ न यस बेडरुमहरूमा चाहिँ कपडाहरूमा चाहिँ तपाईँको त्यो बास्नाहरू नगओस् नजाओस् भनेर चाहिँ त्यो चाहिँ मैले चाहिँ एउटा सिकेको कुरा के। त्यस खानाहरू बनाउँदाखेरि चाहिँ अलिकति के हुन्छ नि त, त्यो जापानिजहरूको त्यो लुगाको चाहिँ अब ताबे मुनहरू कुस्याइ, हामी नेपालीलाई त अलिक कडा खाने भएको भएर चाहिँ त्यो चाहिँ जस यहाँनिर बनाएको छ भने ढोका लगाएर बनाउनु अनि एप्रोन लगाएर बनाउनु होइन। अब जस्तै हामी बनाइरहेको अब खाना बनाउँदा बनाउँदा होइन, अब यो हुन्छ नि त, यो लुगा यही लगाएर बनाएको छ भने त अब हामीलाई थाहा हुँदैन है, अब तर त्यो गनाएको हुँदो रहेछ क्या। जापानिजहरूले त्यस्तै भन्दै थियो। त्यही भएर त्यो खाना खाने बेलामा चाहिँ त्यसरी नबना, बनाए पनि एप्रोनहरू युज गर, ठ्याक्कै एउटा ढोका लगाएर उतापट्टि बना भनेर त्यसरी भनिरहेको थियो कि। त्यो पनि राम्रो कुरा हो। मैले चाहिँ त्यो चाहिँ पहिला थाहा थिएन, त्यो फेरि जापानिजहरूलाई गनाउँदो रहेछ त्यो कुरा। अनि यो हुन्छ नि नेपाली त्यो तेल हुन्छ नि, तेल टाउकोमा लाउने तेल के, त्यस्तोहरू पनि गनाउँदो रहेछ। साथीहरू अब ब्रेकमा भेटौँ, त्यसपछि 5 बजे भेटौँ है त। साथीहरू आज पनि आइपुगेँ म न्यु डे न्यु ब्लग लिएर आज पनि आइपुगेँ। ल मेरो ब्रेक भयो 12 बजे, अब खाजा खाने त्यसपछि काम साम हान्ने त्यही छ। तपाईँहरूको कस्तो हुँदैछ के हुँदैछ कमेन्ट गर्नु है साथीहरू। कस्तो पोखिन्छ कि फेरि यार। तर नेपालीलाई त भातै चाहिने कि है साथीहरू है, मलाई त भातै चाहिन्छ हौ। ओनिगिरी खायो भने त खायो भने पुग्छ होइन, तर त्यस्तो उस्तै नहुने क्या, के अरे अगाडि जस्तो चाहिँ नहुने क्या। साथीहरू मासु फर्स्ट बाइट खाएँ ल, चोखो चाहिँ चोखी चाहिँ नलाइदिनु होला। मेरो भ्लग अब यस्तै हुन्छ, सिम्पल। घर आउनु हेर्नु, सब्सक्राइब हालिदिनु, त्यही हो। एकचोटि त मिल्यो भने मुकबाङ पनि लिएर आउँछु भन्ने सोचिरहेको छु। जस भ्लग हालिराख्ने हालिराख्ने हालिराख्ने। होइसी होइसी। बाई साथीहरू, खाएको त के देखाउनु तपाईँहरूलाई। म अब 5 बजे भेट्छु है त, बाई। लु साथीहरू घर पनि आइपुग्यो कामबाट, घर आएर बसेँ, के गर्नु जिन्दगी यस्तै छ, कामबाट आयो बस्यो है। अब यसो न्युज हेऱ्यो अहिले फेरि होइन, जापानको हाकेनको काण्ड आइरहेको रहेछ फेरि, को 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 होइन, त्यो सिसो गरिदिन्छु यहाँ हुँ गरिदिन्छु भनेर होइन। हेर्छु कामबाट फर्कियो जतिखेर पनि न्युज आयो, कहिले कसको आउँछ कहिले कसको आउँछ हेऱ्यो बस्यो। तर यति कुरा हो कि पैसा चाहिँ खानु हुँदैन है, पैसा लिइसकेपछि काम पनि गरिदिनुपर्छ, काम गर्नु सक्दैन भने चाहिँ पैसा चाहिँ फिर्ता चाहिँ गरिदिनुपर्छ क्या। अब यत्रो टाइम भइसक्यो नगरिदिने मान्छेहरूको न है, अब पैसा मात्रै ठुलो कुरा नि होइन होइन, तर मेन कुरा भनेको सक्दैन भन्ने बरु सक्दैन भनिदिनुपर्छ कि। बिचरा अहिले मेरै साथीहरू मेरै सर्कलको साथीहरू होइन कतिजना के हुन्छ नि त, अब हाकिमलाई पैसा हालिदिने, अब भनौँ न अब पहिला चाहिँ गरिदिन्छु होइन, जेएलपिटी नभए भने गरिदिन्छु भन्ने, तर पछि त लास्टमा त के गर्नु है, अब पैसा खाइदियो अहिले कन्ट्याक्टलेस, अब केटाहरू है अब यता न उता के हुने, भिजा सकिसक्यो अब साथीहरू, अब के गर्ने, अब त्यस्तै भइरह। अब नेपालीहरू धेरैजना छ यस्तो होइन। अब मेन कुरा भनेको आफू पनि अलिकति स्ट्रङ न्युरोको सिकेनहरू भयो भने चाहिँ अलिकति राम्रो पनि हुन्छ। अब यस जापानले पनि N2 अब भिजा अप्लाई गर्नको लागि खाना चाहिँ N2 चाहिँ चाहिन्छ भनेको छ। अब यो हाकिनहरू पनि अब बिस्तारै बिस्तारै अब हट्छ जस्तो लाग्छ मलाई चाहिँ। तर जे जस्तो भए पनि अब यस यो 2026मा सिउसुको हुनेहरू चाहिँ एकदम योपालि चाहिँ एकदम कमारो भएको छ क्या। किनकि चाहिँ अब कोरोना पछिको लट चाहिँ सिउसुकु हुने चाहिँ यिनीहरू नै हो होइन, हामी नै हो होइन। कोरोना पछि एकदम हत्या आयो क्या, हत्या आइसकेपछि 26मा मान्छे सिउसुकु हुने धेरैजना भयो। त्यसपछि वर्किङ लाग्नु पनि गाह्रो भयो, अनि हाकिमले पनि त्यही पैसा खाने बाटो नि धेरै भयो है। अनि खाइदिने, खाएपछि पैसा फिर्तै नदिने त्यस्तो भइरहेको थियो। अनि न्युजहरू पनि धेरै देखिरहेको थिएँ क्या। त्यही भएर जहाँ हुनुहुन्छ जे जस्तो हुन्छ राम्रोसँग बस्नु, राम्रोसँग खानु है। अनि के भन्नु अरू, परिवारलाई खुसी राख्नु, त्यही हो मेन कुरो। अब मेरो भ्लग आज यति नै सकिन्छ। आज त एकदम थकित भयो त साथीहरू, अब टक्क खानासाना बनाएर सुत्नुपर्छ आज त छिटो। ल लास्टसम्म हेरिदिनु भएकोलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै हान्नु होला है। के के हो ड्याङ डुङ ड्याङ डुङ हान्नुहुन्छ भन्ने आशा राखेको छु। अब बिस्तारै बिस्तारै यसरी नै भ्लगहरू कन्टिन्यू गर्दै जानेछु। अब के भन्छ, यति नै छ। सब्सक्राइब चाहिँ गरिदिनु ल, हान्नु न यार छिटो ल। Bye bye.